एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बिहानै ठूलो झड्का। माधव कुमार नेपालले आजै नयाँ पार्टी घोषणा गर्दै पार्टी नै फुटाउने भएपछि सत्तारूढ दल गठबन्धनले माधव कुमार नेपाल समूहलाई भोलिसम्म कुर्ने। पुष्पकमल दाहाल प्रचण्डलाई अर्को तनाव, नारायण काजी श्रेष्ठ ओलीतिर ढल्किँदा माओवादी केन्द्रमा तरङ्ग। कुलमान घिसिङलाई नियुक्ति गर्न कतैबाट निर्देशन आएको छैन ऊर्जा मन्त्री पम्फा भूषाल। माधव कुमार नेपाल समूहको केन्द्रीय कमिटिको बैठक आज बस्दै केपी शर्मा ओलीको आपत्ति। एमालेद्वारा पार्टीका नाममा अवैधानिक बैठक नगर्न आग्रह। हामी अब 24 घण्टा भित्र सरकारमा जाने तयारीमा छौँ। जगन्नाथ खतिवडा 6 मन्त्रालय सहित नेपाल समूह सरकारमा जाने निर्णय। र एका बिहानै 11 बजेको साइतमा माधव कुमार नेपाल समूहले कलम चिन्ह सहित नयाँ पार्टी घोषणा गर्ने जताततै हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः नेकपा एमाले दुई टुक्रा हुने पक्का भएको छ। यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई नयाँ पार्टी गठन गर्न दबाब बढेको छ भने पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग मिल्न नसकिने भन्दै वरिष्ठ नेता नेपाललाई नयाँ पार्टी खोल्न उनी निकट सांसदहरू र केन्द्रीय सदस्यहरूले दबाब दिएका हुन्। स्रोतका अनुसार 3 साउनमा पार्टीको हिप उल्लङ्घन गरेर फ्लोर क्रस गरेका 22 जना सांसदले कुनै पनि अवस्थामा केपी शर्मा ओलीको नेतृत्वमा नजाने भन्दै नेपाललाई नयाँ पार्टी गठन गर्न प्रक्रिया अगाडि बढाउन दबाब दिइरहेका हुन्। नेपाल नेता नेपाल निकट स्रोतका अनुसार देउवालाई 3 साउनमा विश्वासको मत दिने प्रयास, सबै सांसदले पार्टीबाट अलग हुनुपर्ने वा ओलीलाई कारबाही गर्ने गरी पार्टीमा दलबिलो स्थान बनाएर फर्किनु पर्ने राय राख्दै आएका छन्। हामीलाई पार्टीमा फर्किन गाह्रो होइन, हामीलाई फर्किन तयार छौँ, तर फेरि दम्बी संविधान मास्ने खेलमा लागेका व्यक्तिको पछि लाग्दा हाम्रो आन्दोलन सखाप हुन्छ। केपी ओलीलाई हिरो बनाउन किन हामी उनीसँग जाने प्रश्न गरिरहेका छन्। नेपाल समूह अहिले 4 रणनीतिका साथ अगाडि बढ्ने भएको छ भने स्रोतका अनुसार नेपाल पक्ष पहिलो त केन्द्रीय कमिटी र संसदीय दलमा बहुमत पुर्याएर केपी शर्मा ओलीलाई पार्टीबाट हटाएर एमाले र सूर्य चिन्ह सहित नेतृत्व गर्ने चाहन्छ, तर अहिले नै त्यो अवस्था नभए पनि केही महिनामा त्यो सम्भव हुने माधव कुमार नेपाल निकट नेताहरूले दावी गरेका छन्। दर्शकबिन, यसैबीच आजै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल निर्णायक तयारीमा लागेका छन्। उनले केही दिनमै पार्टी अध्यक्ष केपी शर्मा ओली समक्ष शर्त सहित प्रस्तुत गर्ने भएका थिए, तर आजै निर्णायक बैठक बस्न लागेको उनी निकट नेताहरूले बताएका छन्। त्यसका लागि निर्णय लिन आफू पक्ष स्थायी कमिटी समितिको बैठक राख्ने तयारी गरेका हुन्। अहिले माधव कुमार नेपाल पक्षले केन्द्रीय कमिटी सदस्यहरूको हस्ताक्षर संकलन गरिरहेको छ भने उनले आफू पक्षका केन्द्रीय सदस्यहरूको हस्ताक्षर संकलन गरी शक्तिको मापन समेत गर्ने बताएका छन्। हस्ताक्षर प्रस्तुत गरी ओली सामु अन्तिम प्रयास गर्ने र नभए कठोर निर्णय लिने आज माधव कुमार नेपालले घोषणा गरेका छन्। विश्वस्त स्रोतका अनुसार नेपाल पक्षमा एमालेको नवौं महाधिवेशनले निर्णय गरेको केन्द्रीय कमिटिका 40% सदस्यहरू हस्ताक्षरका लागि तयार देखिएका छन्। उनीहरू नेपालले लिने जुनसुकै निर्णयका आधारमा पनि अगाडि बढ्न सक्ने भएकाले एमाले विवाद निर्णायक मोडमा पुगेको छ। 40% केन्द्रीय सदस्यको संख्या बनाएर एमाले औपचारिक विभाजनतर्फ नेपाल बढ्न खोजिरहेको बुझिएको छ भने त्यसका लागि अध्यादेश समेत आउन सक्ने समेत देखिएको हो। दर्शकबिन, यता भने नेकपा एमाले पार्टीका नाममा पटक पटक अवैधानिक रूपमा बैठक गर्ने पक्षबाट सजग रहन केपी शर्मा ओली समूहले आग्रह गरेको छ। माधव कुमार नेपाललाई लक्षित गर्दै यस्तो आग्रह गरेको हो भने एमालेको केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले बुधबार विज्ञप्ति जारी गरी साउन 21 गते अर्थात् आज पार्टीको कुनै पनि आधिकारिक बैठक नभएको जानकारी गराएका छन्। एमालेको माधव कुमार नेपाल पक्षले बिहिबार आज बैठक आह्वान गरेको छ भने सो बैठकमा पार्टी नै फुटाउने घोषणा समेत हुन सक्ने बताइएको छ। यसै विषयलाई केन्द्रित गर्दै एमाले यस्तो सूचना जारी गरेको छ भने एमालेद्वारा पार्टीका नाममा अवैधानिक बैठक नेपाल समूहले गर्न लागेको त्यसमा सामेल नहुन भन्दै केपी शर्मा ओलीले यस्तो विज्ञप्ति जारी गरेका छन्। दर्शकबिन, यो बैठकप्रति अध्यक्ष केपी शर्मा ओलीले आफ्नो ध्यान आकर्षण भएको जानकारी दिएका छन् भने केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले विज्ञप्ति जारी गर्दै बैठक राखिएकोमा आपत्ति जनाएका हुन्। पार्टी विधान, संविधान र प्रचलित ऐन विपरीत गतिविधि गरिआएकोमा ध्यान आकर्षण भएको भन्दै केपी शर्मा ओलीले चेतावनी समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतले जनता समाजवादी पार्टीका नेता महन्त ठाकुरको मुद्दामा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। यी नेताहरूलाई केही दिन पहिले पार्टीबाट निष्कासन गरिएको थियो भने न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले दुवै पक्षलाई छलफलमा बोलाउँदै तत्काल अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। साथै जसपाको आधिकारिकता उपेन्द्र यादवलाई दिने निर्वाचन आयोगको निर्णय विरुद्ध दायर रिटमाथि पहिलो सुनवाई गर्दै न्यायाधीश राउतको इजलासले पुरानो मुद्दासँगै राख्न भनेको छ। अदालतले जसपा अध्यक्ष उपेन्द्र यादव सहित अन्य विपक्षी दललाई लिखित जवाबसहित उपस्थित हुन भनेको छ। जसपाको पार्टी आधिकारिकता बारे विवाद भएपछि निर्वाचन आयोगले केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरूलाई हस्ताक्षर शनाखतका लागि बोलाउने निर्णय गरेको थियो। सो शनाखत रोक्न माग गर्दै ठाकुर पक्षले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। दर्शकबिन, यता भने ऊर्जा मन्त्री पम्फा भूषालले प्रधानमन्त्री शेरबहादुर देउवाले विद्युत प्राधिकरणको प्रमुखमा कुलमान घिसिङलाई नियुक्ति गर्न कुनै निर्देशन नदिएको बताएकी छिन्। ऊर्जा मन्त्री भूषालले प्रधानमन्त्रीले वर्तमान प्रमुखको कार्य सम्पादनबारे चासो लिँदै केही असन्तुष्टि व्यक्त मात्र गर्नुभएको उनले बताएकी छिन् भने प्राधिकरणको प्रमुखमा हितेन्द्र देव शाक्य आइसकेपछि विद्युतको बक्यौता रकम उठाउन पहल नगरेको, चुहाट नियन्त्रणमा प्रभावकारी नभएको र विद्युत कटौती बढेको गुनासो बढेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले यसबारे चासो व्यक्त मात्र गरेको ऊर्जा मन्त्री पम्फा भूषालले बताएकी छिन्। यसैबीच कुलमान घिसिङलाई नियुक्ति गर्न कुनै निर्देशन नआएको समेत उनले जिकिर गरेकी हुन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनले माधव कुमार नेपाल समूहलाई पार्टी फुटाउने भएपछि भोलिसम्म कुर्ने बताएको छ। सत्तारूढ दल गठबन्धनले एमालेको माधव कुमार नेपाल समूहलाई अझै आगामी शुक्रबार अर्थात् भोलिसम्म कुर्ने बताएको हो। मन्त्री परिषद विस्तारका लागि नेता नेपाल सरकारमा आउने नआउने सुनिश्चित गर्न शुक्रबारसम्म कुर्ने तयारी गरेको छ। शेरबहादुर देउवा नेतृत्वको सरकार गठनमा निर्णायक भूमिकामा निर्वाह गरेका नेता नेपाललाई सकेसम्म सरकारमा ल्याउने सत्ता गठबन्धनका नेताहरूको जोडबल रहेको छ। माधव कुमार नेपालले केही दिन कुरौँ भन्नुभएको रहेछ। प्रचण्डले पनि यतिका दिन ढिला भइसक्यो, केही दिन कुरौँ न भन्नुभएको छ। देउवा निकटका एक काङ्ग्रेस नेताले जानकारी दिएका छन्। प्रधानमन्त्री ज्यूले शुक्रबारसम्म कुर्ने भन्नुभएको छ। देउवाले सकेसम्म नेता नेपाल समूह सहित नभए अन्य दललाई समेटेर मन्त्रीपरिषद विस्तारको तयारी गरेको ती नेताले जानकारी दिएका छन्। उनका अनुसार देउवाले माधव कुमार नेपाल र प्रचण्डसँगको कुराकानीपछि यस्तो तयारी गरेको बताइएको हो। एमालेको नेता नेपाल समूहले बिहिबार केन्द्रीय कमिटिको बैठक डाकेको छ भने नेपाल समूहले केन्द्रीय समिति बैठकबाट औपचारिक निर्णय गरेपछि देउवाले मन्त्रीपरिषद विस्तारको काम थाल्ने तयारी गरेका हुन्। देउवालाई विश्वासको मत नदिएका नेपाल समूहका नेताहरू सरकारमा जानु नहुने पक्षमा छन् भने उनीहरूले पार्टी एकता गरेर जोड्नुपर्नेमा जोड दिइरहेका छन्। तर तेस्रो तहका नेता तथा सांसदहरू भने सरकारमा सहभागी हुनुपर्ने भन्दै दबाब माधव कुमार नेपाललाई दिइरहेका छन्। यही द्वन्द्व बीच औपचारिक निर्णय गर्न नेपाल समूहले केन्द्रीय कमिटिको बैठक आज बोलाएको छ भने नेपाल समूहको केन्द्रीय कमिटी बैठक बिहिबार बिहान 11 बजे बुद्धनगर स्थित एक पार्टी प्यालेसमा डाकिएको हो। नेता नेपाल समूह सरकारमा सहभागी भए नेपाल समूह र माओवादी केन्द्रलाई बराबरी 6-6 मन्त्रालय बाँड्ने तयारी भएको छ भने जसपालाई 4 तथा काङ्ग्रेसलाई 8 मन्त्रालय पर्ने देखिएको छ। दर्शकबिन, यता भने नारायण काजी श्रेष्ठ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीतिर ढल्किँदा पुष्पकमल दाहाल प्रचण्ड तनावमा परेका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले संसद विघटन एक व्यक्तिका कारण मात्रै नभएको बताएका छन्। दर्शकबिन, राष्ट्रिय सभाको हिजोको बैठकमा बोल्दै श्रेष्ठले सांसद विघटन नेकपा एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका मात्रै कारण मात्रै नभएको बताएका छन्। पटक पटकको सांसद विघटनका लागि ओली एक्लै दोषी नभएको भन्दै उनले यस्तो बताएका हुन्। उनले सांसद विघटनको परिस्थिति आउनुमा सबै राजनीतिक दलहरू जिम्मेवारी भएको समेत बताएका छन्। श्रेष्ठले भने सांसद विघटनका लागि सबै राजनीतिक दल यसभन्दा अघिका सरकार चाहनेहरू पनि एक हदसम्म जिम्मेवारी थिए, त्यसलाई गम्भीर रूपमा लिँदै आत्मसमीक्षा गर्नुपर्छ उनले बताएका छन्। यसैबीच प्रचण्डलाई तनाव दिँदै नारायण काजी श्रेष्ठले ओलीतिर ढल्किँदै यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच माधव कुमार नेपाल समूहको केन्द्रीय कमिटिको बैठक आज बस्दैछ भने केपी शर्मा ओलीले आपत्ति जनाएका छन्। एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बिहानै ठूलो झड्का लागेसँगै माधव कुमार नेपालले आजै नयाँ पार्टीको घोषणा गर्ने भएका छन्। प्रचण्डलाई तनाव दिँदै नारायण काजी श्रेष्ठ ओलीतिर ढल्किँदा माओवादी केन्द्रमा तरङ्ग पैदा भएको छ भने माधव कुमार नेपाल पक्षले हस्ताक्षर संकलन गर्दैछ। पार्टी फुटाउनको लागि 40% लिएर आफूले पार्टी फुकाउने तयारी गरेको छ। यसैबीच सत्तारूढ दल गठबन्धनले माधव कुमार नेपाल समूहलाई अझै शुक्रबारसम्म कुर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता सरकारको नेतृत्वबारे माओवादी केन्द्रमा कलह सुरु भएको छ भने माधव कुमार नेपाललाई नयाँ पार्टी खोल्न निकै नै दबाव परिरहेको छ। यता भने कुलमान घिसिङलाई नियुक्त गर्ने निर्देशन प्रधानमन्त्री देउबाले नदिएको ऊर्जा मन्त्री भूषालले बताएका छन्।